तृप्ति खड्का गुरुङजीलाई हाम्रो डाँफे अनलाइन टिभीको अन्तर्वार्तामा स्वागत छ।
हजुर धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
आजभोलि म रेकर्डमा बिजी छु अनि अब प्रोग्राम आउँछ, प्रोग्राममा बिजी।
अब यो हाम्रो अन्तर्वार्ताको क्रमलाई अगाडि बढाउनुभन्दा पहिला तपाईँ आफ्नो बारेमा छोटो परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न त।
हजुर हजुर, फेरि पनि नमस्ते भन्न चाहेँ सम्पूर्ण डाँफे अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा मेरो हार्दिक न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। र मेरो जन्म चाहिँ नेपालगञ्जको खजुरा इगाउँ भन्ने ठाउँमा भएको हो। अहिले म स्ट्रगल पिरियडमा चाहिँ यो काठमाडौँमा बसेकी छु।
कति भयो यो गायन क्षेत्रमा चाहिँ तपाईँले प्रवेश गर्नुभएको?
7 वर्ष जति भयो।
7 वर्ष जति भइसक्यो।
हजुर,
सुरुवात कहाँबाट गर्नुभएको थियो?
सुरुवात त मैले स्पेसल्ली अब गाउन त पहिलेदेखि नै गाउँथेँ, यही काठमाडौँमा आएर रेकर्ड गर्न स्टार्ट गरेको।
हजुर। अनि यो सङ्गीतसँग सम्बन्धित अध्ययन गर्नुभयो या बिना अध्ययन नै तपाईँ आउनुभयो क्षेत्रमा?
होइन, अध्ययन नगरी त हुँदै हुँदैन, अध्ययन त गर्नै पर्छ, गरिरहेको छु, गरेकै छु।
ए, पहिला पनि गर्नुभएको थियो, अहिले पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
कस्तो खाले गीतहरू गाउन रुचाउनुहुन्छ तपाईँ?
म आधुनिक पप दोहोरी हुन्छ नि, लाइभ दोहोरी मात्रै खेल्दिनँ, सबै खालको गीतहरू गाउँछु म, फिल्मको पनि गाउँछु। अब अहिले बिस्तारै भइरहेछ, फिल्मको पनि गाउँदैछु। हजुर
तपाईँले भन्नुभयो नि सबै खाले गीत चाहिँ अब गाउन सक्छु र गाएको पनि छु भनेर।
हजुर,
एउटै मान्छेले सबै खाले गीत गाउनलाई अलिकति गाह्रो हुँदैन र भने?
सकेसम्म लाग्छ गाह्रो हुँदैन, त्यो आफूमा भर पर्ने हो। कन्फिडेन्स छ भनेपछि किन डराउनु होइन। सुरु सुरुमा त गाह्रो हुन्थ्यो, प्र्याक्टिस गर्दै गएपछि गाह्रो हुँदैन।
जस्तै कि हाम्रो अब नेपाली गायन क्षेत्रमा हेर्ने भने राजेश पायल राई मात्रै एउटा त्यस्तो गायक छन् जुन चाहिँ तपाईँको अब भनौँ न भर्सेटाइल गायक, तपाईँको करिब करिब एक दर्जनभन्दा बढी विविध क्षेत्रको गीत गाएर चाहिँ टिक्न सकेको, बाँकी अरू गायकहरू चाहिँ खासै टिक्न नसकेको भने त्यसरी देखिन्छ।
हजुर हजुर
तपाईँको केसमा चाहिँ अब तपाईँ एकदमै क्षमतावान देखिनुभयो, के छ एकदमै त्यसको लागि त खास एकदमै सधैँ रियाज गर्नुपर्ने होला नि त नि?
हजुर, होइन, जस्तै कि राजेश दाइले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको छ, पहिला चाहिँ रियाज चाहिँ मैले टन्नै गर्थेँ, जब रेकर्डिङमा बिजी हुन थालेँ रियाज अब त्यही रेकर्डमै हुन्छ भनेर भन्नुभएको छ होइन।
के भन्नुभएको छ?
तर म त अहिले भर्खरै स्ट्रगल पिरियडमा छु, मैले त रियाज गर्नै पर्छ, गरिरहेको छु। रियाज नगरेसम्म हुँदैन, गर्नुपर्छ, सधैँ गर्छु।
सधैँ रियाज गर्नुहुन्छ? तपाईँले एल्बमहरू पनि निकाल्नु भएको छ, जम्मा कतिवटा एल्बम निकाल्नु भएको छ?
हजुर, मेरो आफ्नै सोलो एल्बम चाहिँ 4वटा छ।
4वटा?
हजुर, टोटल गीत अब समग्रमा गर्नुपर्दा 70 जति पुगेको छ अहिले वटा।
70वटा गीत गाउनुभएको छ।
हजुर,
4वटा तपाईँले एल्बम निकाल्नु भएको छ, 4वटा सोलो एल्बम मात्र छ।
मेरो सोलो एल्बम छ। हजुर,
भनेपछि अरू साथीहरूको एल्बममा पनि गीत त गाउनुभएको छ होला नि?
गाएको छ, टन्नै गाएको छ, मैले धेरै गाएको छ, अहिले
म्युजिक भिडियोहरू कतिवटा बनाएको छ हजुरको गीतबाट?
धेरै बनाएको छ। यस्तो छ, कतिले गाउन दिनुहुन्छ त्यो चाहिँ आफ्नै तरिकाले म्युजिक भिडियोहरू बनाएर फाल्नुहुन्छ, कति चाहिँ के गर्नुहुन्छ। मैले आफ्नै पर्सनल गरेको चाहिँ मेरो 6, 15, 20वटा जति नै छ।
अब यो 70वटा गीतमध्ये तपाईँलाई साह्रै मन परेको गीत एउटा गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हस्, एकदमै भइहाल्छ नि। युट्युबमा छ, तृप्ति खड्का सर्च गरेपछि आउँछ त्यो गीत पनि। मेरो पपुलर सङ पनि हो त्यो, अलिकति लोक पप भेराइटीको छ।
हजुर।
म हजुरहरू सामु पस्किएँ। अलिकति छुच्ची छु म, प्वाक्क बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु। ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, बैसाले माथि साह्रै नै आती, कोही छ कि मर्द केटो मलाई झै झै पारी लाने, कोही छ कि मर्द केटो मलाई झै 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 ओइ झै झै पारी लाने। हजुर, thank you.
वाह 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 वाह, मेरो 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 मनमा के अरू कुराहरू नै खेल्न थालेको थियो। तपाईँको गीतले मलाई अर्कै दुनियाँमा पुर्याइदियो। साह्रै एकदमै साह्रो मिठो, साह्रो एकदमै साह्रै मिठो स्वर, त्यसपछि आएर तपाईँको लिरिक्स पनि एकदमै राम्रो।
हजुर, thank you.
कुन एल्बमबाट हो यो गीत?
यो मेरो आफ्नै बैँसले मातियो भन्ने एउटा छ होइन, लोक पप प्याटर्नको छ, एकदम मिठो छ, युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर हजुर। मलाई लाग्छ सायद तपाईँको चाहिँ एउटा चिनाउने गीत पनि यो हुनसक्छ होइन?
हजुर, एकदमै हजुर।
एकदमै एकदमै मन पराएँ म, तपाईँको अर्कै दुनियाँमा एकछिन म बिर्सिसकेको थिएँ। तपाईँले भने जस्तै साँच्चै अलिकति छुच्ची हो र तपाईँ त्यस्तै त्यस्तै कुराहरू पनि सुन्नमा आएको छ त।
म होइन, मलाई नै समेटेर बनाएको गीत हो।
अलिकति छुच्ची अलिकति घमण्डी छ भन्छ नि तृप्ति।
छु, आफ्नो ठाउँमा सबै हुन्छ र सबै कुरा सबैले भनेको मान्नुपर्छ भन्ने पनि छैन। हाम्रो 5वटा औँला बराबर पनि हुँदैन, त्यसैले सबैको हेर्ने नजर एउटै पनि हुँदैन।
त्यसैमा म गनिन्छु होला।
अलिकति यो छुच्ची घमण्डी भएर हो कि क्या तपाईँ अलिकति चाहिँ अब उँभो लाग्न नसकेको?
नै, मलाई त त्यस्तो लाग्दैन, त्यो होइन, मलाई त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन है?
अब घमण्डीकै कुरा गर्ने हो भने हाम्रो आदरणीय दिदी इन्दिरा जोशीलाई पनि घमण्डी साह्रै भन्छन्, तर माथि चढ्नु भएको छ नि होइन, बिस्तारै चढ्ने टाइम जसको पनि आउँछ, मलाई लाग्छ त्यस्तो।
हो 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 हो। अनि अलिकति तृप्तिले हतार गरेर बिहा आएर जस्तो लाग्दैन?
मलाई लाग्दैन। मेरो बिहे भएपछि मलाई टोटल्ली घरबाट सपोर्ट, र सपोर्ट नभएको भए म अहिले डाँफे अनलाइन टिभीमा पनि इन्टरभ्यू दिन आउँदिनँ थियो होला।
बिहे भएको कति भएको हाम्रो तृप्तिको?
मेरो 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर।
नानी हो कि बाबु पनि छ भनेर मैले सुनेको थिएँ।
बाबु अब चाहिँ 3 वर्ष पुग्ने।
बाबु छ, 3 वर्ष पुग्नु लाग्यो।
हजुर।
ए, के गर्नुहुन्छ हजुरको श्रीमान?
बिजनेसम्यान पनि हुनुहुन्छ अनि मोडलिङ क्षेत्रमा पनि थोरै थोरै।
हजुर हजुर। मैले तपाईँको के म्युजिक भिडियो हेर्दाखेरि दुईजनाले सँगै मोडलिङ गरेको पनि पाएको थिएँ।
मैले चाहिँ होइन, शङ्कर विशी दाई, पार्वती राई अनि विजय गुरुङ मेरो बिजी चाहिँ खेल्नु भएको छ।
हजुर हजुर। ए हजुर हजुर। तपाईँ र त्यस पछाडि हाम्रो विजयजी सँगै कुनै म्युजिक भिडियोमा हुनुहुन्न?
खेलेको होइन, मेरो लिपसिङ दिएको थियो त्यसमा।
ए अँ, त्यही मैले त्यसो भए हेर्न पुगेछु।
हजुर हजुर
जे होस्, उहाँ पनि मोडलिङ क्षेत्रबाट परिचित मान्छे हुनुहुन्छ, बेला बेलामा मोडलिङ पनि गरिराख्नुहुन्छ।
हजुर हजुर हजुर। त्यस्तो खासै इन्ट्रेस्टेड त होइन, एउटा हुन्छ नि कहिलेकाहीँ चाहिँ ल खेलिहालौँ हुन्छ नि, अब अलिकति रमाइलो गरिहालौँ भन्ने सोचले हो, पेसागत रूपमा चाहिँ होइन।
तर जति बेला तपाईँ चाहिँ अब यो सिङ्गरको रूपमा स्ट्रगल गरिराख्नु भएको थियो, धेरै थोरै भए पनि अलिकति चर्चामा आइराख्नु भएको थियो, त्यति बेला त उहाँ चाहिँ एकदमै पछि लाएर दुःख दिएको भन्ने कुरा पनि आएको छ।
हजुर।
अनि एउटा राम्रो मोडल, राम्रो बिजनेसम्यान भएर चाहिँ तपाईँले त्यस विचार प्रस्ताव हो भनेको चाहिँ सुन्नमा आएको छ। के छ तपाईँहरूको यो प्रेम कहानी एकदम छोटो मिठो पारेर यसो सुनाइदिनुहोस् त।
त्यस्तो त होइन, के अरे अफेयर त अफेयर चल्यो नै होइन, घरबाटै कुरा गरेर मैले बिहे गरे हो, हाम्रो कोर्ट म्यारेज हो।
हजुर हजुर।
र त्यस्तो पछि लाएर अब यताउता टेन्सन त्यस्तो चाहिँ होइन।
उहाँ पछि लाग्यो कि तपाईँ पछि लाग्यो?
होइन, दुवैजनाको सहमतिमै हो।
होइन, तर अस्ति एकचोटि अफलाइनमा त होइन विजयजीले मेरो पछि लाग्यो भनेर भनिराख्नु भएको थियो त।
होइन, कुन चाहिँ अफलाइनमा?
पहिलोचोटि हामी यो भृकुटी मण्डमा भेट भएको थियौँ नि त्यति बेला।
ए होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, पेसा, हजुर हजुर, पेसाले गर्दा पनि हो।
तपाईँहरूको पेसाले गर्दा पनि तपाईँहरू नजिकिनु भयो है।
त्यो हुन्छ नि, माया भन्ने कुरा छुट्टै हुन्छ। अब वा चाहिँ अब पछि लाग्नुको कारण अब मलाई पाउनु उद्देश्य थियो नि त, त्यही भएर पछि लाग्नु भएको, तर त्यो अरू कुरामा चाहिँ होइन।
अनि एउटा इन्ट्रेस्टिङ कुरा पनि तपाईँले मलाई पहिला एकचोटि के सेयर गर्नुभयो भन्दाखेरि तपाईँ नायिका पनि बन्न चाहनुहुन्थ्यो, नायिकाको लागि पनि केही समय सङ्घर्ष गर्नुभयो, अनि त्यसपछि आएर पछि चाहिँ तपाईँले हार मान्नुभयो।
हजुर हजुर।
साँच्चै के कारणले गर्दाखेरि तपाईँ नायिका बन्नबाट चाहिँ वञ्चित हुनुभयो?
होइन, वास्तविक कुरा गर्ने हो भने म स्पेसली अब हुन त अहिले म यस्तो छु, मोटो छु, तर पहिलाको उसमा कुरा गर्ने नै हो भने म नायिका बन्न नै आएको हो। तर अलिकति फरक पाएँ प्रड्युसरदेखि लिएर सबै कुराहरू। मान्छेले जुन कुरा हामीले पर्दामा हेर्छौँ आहा भन्छौँ नि, तर त्यो हुँदो रहेछ रियालिटीमा होइन, एकदमै गाह्रो हुँदो रहेछ। त्यसैले म आफै पछाडि जे होस् पछाडि आएँ क्या होइन। अब
त्यो त मैले बुझेँ, तपाईँ एकदमै राम्रो नाच्नु पनि हुन्छ होइन, व्यक्तिगत रूपमा मलाई थाहा छ, राम्रो एक्टिङ पनि गर्नुहुन्छ, हावभाव पनि एकदमै राम्रो छ।
हजुर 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 हजुर।
अब अहिले त अलिकति मोटी हुनुभयो, तर भनौँ न 5 साल 6 साल अगाडि त एकदमै राम्रै हुनुहुन्थ्यो होला। अब त्यस्तो मान्छे सबै चाहिँ तपाईँको अब गुण सम्पन्न एउटा राम्रो नायिका बन्न सक्ने क्षमता भएको मान्छे के कारणले गर्दाखेरि चाहिँ तपाईँ अब भनौँ न अब त्यो क्षेत्रबाट चाहिँ अलिकति विरक्तिनु भयो? मैले खास गरी अब त्यो कारक तत्त्व बुझ्न चाहेँ।
कारण तत्त्व त यस्तो हो खासमा, अब मैले धेरै मानिसहरूलाई भेटेँ, प्रड्युसरदेखि लिएर अब डिरेक्टर होइन, टोटलीलाई भेट्दाखेरि चाहिँ मलाई खासै चित्त बुझेन। अब उहाँहरूलाई मैले अब डाइरेक्ट तपाईँहरू नराम्रो भनेर म नाम लिन पनि चाहन्न, तर मलाई हुन्छ नि मैले जुन सोचेर आएको थिएँ त्यो कुरा चाहिँ मलाई मन परेन।
चित्त चाहिँ केमा नबुझेको?
होइन,
स्क्रिप्टमा नबुझेको, त्यस पछाडि पारिश्रमिकमा नबुझेको?
पारिश्रमिक त सरी, अब स्टार्टिङमा त मैले पारिश्रमिक खोज्नु पनि मेरो गलत हो। मैले त्यो पैसा नै ठुलो कुरा पनि होइन, सुरुमा त हामीले आफ्नो करियर बनाउनु पर्यो होइन।
हजुर हजुर। हजुर हजुर।
तर उहाँहरूको चाहिँ बिहेभियर अलिक ठिक लागेन। अब हुन्छ नि, अब स्टार्टिङमै नयाँ देखेर अब उहाँहरूले चाहिँ त्यस्तै खालको युज एन्ड थ्रो गर्न खोजे हो कि उहाँहरूको कुरादेखि लिएर त्यस्तै खालको मलाई आफूले मैले महसुस गरेँ, त्यो फिल पनि गरेँ।
ए
त्यसैले मलाई ठिक लागेन। अब हाम्रो जुन अहिले कलाकार क्षेत्रमा सबैजना राम्रो भएर एकदम अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु, त्यही हो म चाहिँ।
हजुर हजुर। ठिकै छ ठिकै छ। भनेपछि कहिलेकाहीँ नायिका हुन नपाएकोमा भित्रभित्र मन पोल्छ कि नै?
नै सरी, मलाई पोल्दैन। आज म सिङ्गर छु, म गीत गाउँछु, मलाई त्यही नै एकदमै एकदम म त्यसैमा खुस छु।
त्यसैमा गर्व गर्नुहुन्छ?
म एकदमै हटली म गर्व गर्छु।
स्पेसली नेपालको छोरी हुँ भनेर चिनाउन पाइरहेको छु। नायिका भन्दा पनि मलाई गायिका नै एकदमै स्पेसल लाग्छ।
भनेपछि नायिका भन्दा पनि गायिकाकै लाइफ चाहिँ रकिङ छ तपाईँको।
मलाई एकदमै मनपर्छ पनि रकिङ पहिलेदेखि नै पनि मनपर्थ्यो, तर अलिकति मेरो अब सोचाइ अब म डान्स गर्ने भएको कारणले अब नायिका बनिहालौँ भन्ने सोचाइ हो, नत्र भने खासै केही छैन।
तपाईँ गायिका हुनुहुन्छ, त्यसपछि आएर एकदमै राम्रो नर्तक पनि हुनुहुन्छ, त्यही भएर होला स्टेजमा चाहिँ तपाईँले मान्छेलाई यसो उफार्न सक्नुभएको। कतिको स्टेज प्रोग्राम गर्नुहुन्छ?
स्टेज प्रोग्राम त टोटल्ली गर्छु मैले, प्रायः जसो स्टेज प्रोग्राममै बिजी हुन्छु। हामी कलाकारलाई स्टेज प्रोग्रामबाटै अब के भन्छन् अब खर्चहरू आउने, खाने, अब हाम्रो पेट भर्ने, हामी काठमाडौँमा त भाडामा बस्ने हो होइन, प्रायः जसो सबैजना सिङ्गरहरू कलाकारहरू टोटली भाडामै बस्नुहुन्छ, कोही कोही मात्रै हुनुहुन्छ होला घर किनेर बसेको होइन।
हजुर हजुर।
त्यसैले पनि अब हामीले स्टेज त हाम्रो लागि त एउटा हुन्छ नि मन्दिर जस्तै हो क्या, पुजारी मन्दिरमा बस्नु भएको हुन्छ नि, हो त्यस्तै खालको हो। हामीले एकदमै स्टेजबाटै हो पाउने। म स्टेजमा एकदम बिजी हुन्छु।
जम्मा कतिवटा स्टेज प्रोग्राम अहिलेसम्म गर्नुभयो होला?
मैले धेरै गरिसकेको छु, मैले गनी साथी चाहिँ छैन।
धेरै गरिसक्नुभयो है।
हजुर
बेला बेलामा बाहिर पनि गइराख्नुहुन्छ नि यो सांस्कृतिक कार्यक्रमको लागि?
हजुर, गइरहेको छु म, धेरै भइरहेछ गएको छु।
भनेपछि तपाईँको विशेष गरी भनौँ न प्रमुख आय स्रोत भनेको स्टेज प्रोग्रामै हो।
स्टेजबाटै हो। हजुर
अनि अर्को मलाई के जानकारी गराउनुहोस् भन्दाखेरि अबको फ्युचर प्लान के छ तपाईँको? आफ्नो यो गायकको जुन एउटा गायिकाको केरियर छ त्यसलाई चाहिँ अब लाइफमा नेक्स्ट लेभलमा लानको लागि के गर्ने सोचमा हुनुहुन्छ, के गरिराख्नु भएको छ?
हजुर। अब स्पेसली त अब पर्फेक्ट हुनलाई त मेहनत गर्नै पर्छ, रियाज नै हो त्यो सबैभन्दा ठुलो कुरा होइन। अब हामीले धेरै जसो अब प्रायः जसो अब रियाज गर्नु पर्यो, त्यही सम्बन्धी पढ्नु पर्यो, अब राम्रोसँग मेहनत गरेर अगाडि बढ्ने, अब नेपालको अब एउटा राम्रो सिङ्गर भएर देखाउने इच्छा छ। पैसा भन्ने कुरा त अब सबैजनाको एक दिन पालो आइहाल्छ पैसा कमाउने होइन, अगाडि पछाडि होला, तर त्यो त आइहाल्छ नि, पहिला करियर राम्रो बनाउनु पर्यो।
भनेपछि करियर राम्रो बनाउनको लागि दमदार तरिकाले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट गरिराख्नु भएको छ प्रयास।
हजुर, एकदमै एकदमै गरिरहेको छु।
अहिले हाम्रो यो नेपाली गायन क्षेत्रमा कुन गायिका चाहिँ तपाईँलाई साह्रै मनपर्छ र उस्तै हुन पाए भनेर त्यस्तो भित्रबाट फिल आउने चाहिँ को गायिका हो भन्नुहोस् त?
मलाई मनपर्नेमा धेरै हुनुहुन्छ गायिकाहरू, अब स्पेसली अघि इन्दिरा दिदी नै भनिसकेँ होइन, लोकपपमा इन्दिरा दिदी मनपर्छ, आस्था राउत पनि मनपर्छ, दोहोरीमा अब टिका पनि मनपर्छ, पूर्णकला दिदी पनि मनपर्छ, सबैजना हुनुहुन्छ मनपर्ने त नामहरू।
आस्था राउत।
मेलिना राई मनपर्छ अहिलेको, हजुर एकदमै क्युट पनि हुनुहुन्छ।
मेलिना राई। मिलन अमात्य कतिको मनपर्छ?
मिलन अमात्य पनि मनपर्छ।
मिलन अमात्यको एउटा राम्रो गीत हाम्रो लागि गुनगुनाइदिन सक्नुहुन्छ?
हुन्छ नि, सकिन्छ,
ल ल गुनगुनाइदिनुहोस् त हाम्रो दर्शकको लागि।
अलिकति मात्रै है फेरि।
हुन्छ हुन्छ।
गाला रातै गाला रातै गाला रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनि डोले हो कि तिन पानीले हो कि यो कान्छाको आँखा रातै, हो यो कान्छाको आँखा रातै।
वाह
धन्यवाद।
वाह, एकदम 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 सुन्दर। तपाईँको गायकीलाई तपाईँको श्रीमानले कतिको प्रशंसा गर्नुहुन्छ, कतिको एप्रिसिएट गर्नुहुन्छ?
हजुर। प्रशंसा त हुँदैन, सरी, भएको कुरा गर्नुपर्छ होइन।
प्रशंसा गर्नुहुन्न उहाँले?
होइन, यस्तो छ, प्रशंसा भन्दा पनि जस्तै हाम्रो एकदमै राम्रो पपुलर सिङ्गरहरू हुनुहुन्छ नि, उहाँहरूको टोटल्ली गीतहरू सुनाएर कति ठाउँ मेरो बिग्रेको हुन्छ, आफ्नो मान्छेले गाली गरेर सिकाउने हो नि त, बाहिरको मान्छेले त आहा भनिदिने हो, पछाडि कुरा काट्ने हो होइन।
हो।
म त्यसैमा चाहिँ लिन्छु त्यो कुरा चाहिँ। उहाँले चाहिँ अब मलाई गीत सुनाएर यसरी गाउनुपर्छ यसरी गाउनुपर्छ भनेर एकदमै उ गर्नुहुन्छ होइन। प्रशंसा लिने ठाउँमा चाहिँ लिनुहुन्छ उहाँले पनि, तर धेरै जस्तो कुराहरूमा चाहिँ कमेन्ट गर्ने ह्याबिट छ मेरो गीतहरूमा चाहिँ।
ए उहाँको?
एकदमै होइन, यसमा चाहिँ यस्तो भएको छ है तृप्ति, यस्तो भएको छ भनेर भन्ने बानी छ एकदम।
ए
मलाई चाहिँ त्यो एकदम हुन्छ नि, मेरो घरको फ्यामिलीले मलाई त्यही कुरामा सपोर्ट गरेपछि म एकदमै हुन्छ नि, आहा यो कुरामा यस्तो गर्न पाएँ अझै राम्रो हुन्थ्यो भनेर त्यही हिसाबले चाहिँ म हिँड्छु।
भनेपछि उहाँको तपाईँको नेगेटिभ क्रिटिसिजमहरूलाई तपाईँ त्यसरी चाहिँ मेरो हौसला अलिकति डाउन गर्न खोज्यो भनेर त्यसरी लिनुहुन्न?
कमेन्ट चाहिँ गर्नुहुन्छ। होइन होइन, नै त्यसरी लिनु हुँदैन नि उहाँले फेरि, यो चाहिँ यसरी गाउनुपर्छ नि, यो चाहिँ यसरी गाउनुपर्छ, मलाई छुट्टै खालको हौसला बढिरहेको हुन्छ नि त।
हजुर हजुर।
त्यो अरूको जस्तो फेरि लास्टै डोमिनेट गरेर प्याकपुक पारेर फालिदिने त्यस्तो चाहिँ होइन, त्यो मलाई चाहिँ राम्रो गरोस् भनेर हो कि खासमा, त्यो डोमिनेट चाहिँ गरेको होइन।
त्यसरी।
किनभने हुन्छ नि, जहाँ गाली हुन्छ त्यहाँ माया हुन्छ भन्ने हुन्छ नि, बाहिरीले त गाली गर्दैन, आहा हाँसेर भन्छ नि त, एकछिन हाँसिदिने हो, छोडिदिने हो, घरको मान्छेले त हो नि गाली गर्ने होइन, बुझ्ने मान्छेले बुझ्ने हो नि त, सोचाइमा भर पर्छ।
हो। हो, जति बेला तपाईँहरूको लभ परेको थियो, एफेयर चलेको थियो, त्यति बेला चाहिँ एकदमै प्रशंसा गर्नुहुन्थ्यो होला होइन? त्यति बेला चाहिँ नकारात्मक कमेन्ट गर्नुहुन्न थियो होला। अहिले चाहिँ गर्नुहुन्छ है कि त्यति बेला पनि गर्नुहुन्थ्यो?
होइन, नै पहिला पनि होइन, पहिला पनि धेरै कुराहरू सिकाउने हो। अब घरको फ्यामिलीहरूले हुन्छ नि, जस्तै मम्मी बाबाले सिकाएको जस्तै गरेर सबै कुराहरू पहिलेदेखि सिकाउने।
हजुर हजुर।
मेरो फर्स्ट हुन्छ नि, मैले तडप फिल्ममा डेब्यू गरेको हो, तडप फिल्मको गीत मैले गाएको थिएँ। त्यति बेला चाहिँ उहाँले चाहिँ मलाई हुन्छ नि, उहाँसँगै सँगै गएर मैले फर्स्ट गीतबाटै स्टार्टिङ उहाँसँगै गएर मैले रेकर्ड गरेँ हो। अहिलेसम्म पनि उहाँसँगै गएर मैले गीत गाइरहेको छु होइन। प्रायः जसो म स्टुडियोमा सधैँ सँगै गएर गीत गाउँछु आउँछु, अहिलेसम्म एक्लै भएको चाहिँ छैन भनेपछि
र अहिले यो अन्तर्वार्ताको लागि पनि उहाँले नै यहाँसम्म ल्याइदिनु भयो भनेपछि एकदमै कोअपरेटिभ, एकदमै चाहिँ तपाईँको गाइड गर्ने, एकदमै माया गर्ने श्रीमान पाउनु भएको छ।
ल्याउनु भएको छ अफकोर्स। एकदमै एकदमै गाइड नगरेको भए सायद म यहाँ आउँथेन होला।
भनेपछि तपाईँ आफ्नो यो जुन सफलताको लागि चाहिँ श्रीमानलाई श्रेय दिन चाहनुहुन्छ।
स्पेसली दिन चाहन्छु अनि मेरो ड्याडीलाई मम्मीलाई पनि दिन चाहन्छु, मेरो बहिनीहरूले पनि सपोर्ट गर्छ होइन। फुल्ली मेरो फ्यामिलीहरूमै जान्छ यो त। अनि दर्शक श्रोताहरू हुनुहुन्छ, गीत सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। कतिले चाहिँ बहिनी ल धेरै धेरै आशीर्वाद छ, राम्रो गर्दै जानु भनेर आशीर्वाद दिनुहुन्छ। फेसबुकमै भए पनि धेरै अब यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर सम्झाउनुहुन्छ, त्यही हो मेरो लागि ठुलो कुरा।
अब तडप फिल्ममा चाहिँ तपाईँले त्यहाँबाट चाहिँ आज प्लेब्याक सिङ्गरको रूपमा चाहिँ डेब्युट गर्नुभएको भनेर जुन भन्नुभयो नि, कुन गीत थियो होला त्यो यसो गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हजुर हजुर, यसो छ, मैले त्यो टाइटल सङ हो गाएको होइन, तिमी म हुँ चन्द्रको सूर्य किरण भन्ने यस्तै यस्तै छ।
हजुर
मलाई चाहिँ त्यहाँबाट गीत अहिले मैले अहिलेसम्म ल्याउन पाएको छैन।
हजुर हजुर।
राजा समाल नै खेल्नु भएको छ, युट्युबमा हेर्न सक्नुहुन्छ बरु होइन। त्यही भएर मलाई सरी फेरि आफ्नै फर्स्ट एउटा गीत पनि याद भएन होला भनेर भन्नुहुन्छ होला होइन।
हजुर हजुर।
मैले अलिकति मात्रै एक लाइन मात्रै थाहा छ त्यो होइन, टोटल मलाई थाहा छैन। त्यही भएर मैले धेरै पटक अब त्यो युट्युबबाट तानेर हेर्छु भनेर सोचेर आउँछु, कहिले कता कहिले कता भएर भुलिन्छ। नेक्स्ट टाइम चाहिँ म गाएर ल्याउँछु त्यो चाहिँ।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ। हाम्रो दर्शकहरूलाई तपाईँले कमिट गरिसक्नुभयो होइन, नेक्स्ट टाइम गाउँछु भनेर।
हजुर हजुर,
नेक्स्ट टाइमको अन्तर्वार्तामा चाहिँ गाउनै पर्छ है त।
एकदम 100% गाउँछु म।
ल, अहिले हामी अब अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ।
हजुर
अब तपाईँले यो जुन 7 वर्षको करियरमा थुप्रो ठाउँमा स्टेज प्रोग्रामहरू गर्नुभयो, स्टेज प्रोग्रामको दौरानमा कुनै त्यस्तो अब तितो मिठो घटना छ भने यसो सुनाइदिनुहोस् त हामीलाई।
हजुर, अहिलेसम्म चाहिँ छैन, अब भयो भने चाहिँ नेक्स्ट टाइम भन्छु। किनभने सबै ठाउँमा मलाई प्रायः जसो म प्रोग्राममा जान्छु, कतिले चाहिँ मेरो गीत मन पराएर बोलाइदिनुहुन्छ होइन, कतिले चाहिँ अब हुन्छ नि ल बहिनी आउनु पऱ्यो, राम्रो रहेछ स्टेज पर्फर्म भनेर, स्टेज पर्फर्म राम्रो देखेर पनि बोलाउनुहुन्छ। र आदरणीय दिदी टिका पुलले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ, आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहोला भनेर म यहीँबाट भन्न पनि चाहन्छु। र त्यस्तो नराम्रो अहिलेसम्म भएको छैन, भयो भने चाहिँ म भनिहाल्छु नि।
होइन, नत्र भने मैले के देखेँ भन्दाखेरि जस्तै कि अब एयरपोर्टमा भयो होइन, त्यसपछि आएर तपाईँको आयोजकले चाहिँ अब टाइममा लिन नआएको, राम्रो खानपिनको व्यवस्था नगरिदिएको, राम्रो पारिश्रमिक नदिएको, स्टेजमा पर्फर्म गर्दाखेरि अलिकति हुटिङ भएको, थुप्रो चाहिँ अब त्यस्तो कलाकारहरूले त्यस्तो कम्प्लेन पनि बेला बेलामा गरिराखेका हुन्छ।
हजुर हजुर हजुर, ए होइन, त्यस्तो खालको त
त्यस्तो खाले कुनै रोचक छ भने यसो जानकारी गराइदिनुहोस् भनेको। खैर ठिकै छ, अब तृप्तिजीकोमा त्यस्तो रहेनछ होइन, एकदमै खुसी लाग्यो।
छैन अहिलेसम्म। हजुर,
अन्त्यमा आफू जस्तै सङ्घर्ष गरिरहेको कला क्षेत्रका हाम्रा अब भनौँ न चाहिँ अब युवा युवतीलाई के भनेर सन्देश दिन चाहनुहुन्छ?
अब खासमा त हजुरहरू यो फिल्डमा आउन चाहनुहुन्छ भने सङ्घर्ष त मान्छेलाई चाहिन्छ नै होइन। हामीले अब भात पकायो भने त्यो भात दाल पकायो भने आफ्नै अगाडि त आउँदैन, यत्तिकै हामीले हालेर अगाडि टक्क खानालाई रेडी बनाएर राख्नुपर्छ। त्यही अनुसार अब हामीले म्युजिकल अब हजुरहरूले अब कलाकार क्षेत्रमै आउने हो भने जुन क्षेत्रमा आउनुहुन्छ तपाईँ त्यही क्षेत्रको सबैभन्दा अगाडि क्लास हुन्छ नि राम्रोसँग लिएर पढेर आउनुहोस्। अनि एकदम हुन्छ नि भोकलमा आउने हो भने एकदम बोल्ड एकदम मिठो बनाएर आउनुहोस्, राम्रो हुन्छ। अब कतिपय त पैसाकै भरमा आउनुहुन्छ सबैजना होइन, पैसाले गर्दा नै धेरै पपुलर पनि भएको हुनुहुन्छ, देखा पनि छ होइन, नाम नलिहालौँ होइन।
हजुर।
त्यसैले राम्रोसँग पढेर बुझेर कतिजनाले ठग्नु पनि हुन्छ, सबै कुराहरू बुझेर अगाडि आउनुहोस् होइन, त्यत्तिकै चाहिँ हावाको तालमा नआउनुहोस् भनेर भन्न चाहन्छु।
अब यो महत्त्वपूर्ण समय त्यसपछि आएर यो महत्त्वपूर्ण कुराहरू जुन राखिदिनु भयो हाम्रो अन्तर्वार्तामा, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै धन्यवाद। अनलाइन टिभी हेरेर बस्नु डाँफी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म गायिका तृप्ति खड्का गुरुङ, मेरो बिजी गुरुङ हो, त्यही भएर म पनि गुरुङ हो होइन, अब स्पेसली गुरुङको बुहारी पनि हो म। सम्पूर्ण गुरुङहरूलाई पनि म आग्रह गर्न चाहन्छु, टोटल गुरुङको उसमा चाहिँ समेट्नुहोस् भनेर भन्न पनि चाहन्छु। हस् त, धन्यवाद।
हवस् त, धन्यवाद।